चिनिया कम्पनी सिनोहाइड्रोले असारसम्म मेलम्चीको पानी सुन्दरी जलसम्म पुर्याउन सक्ने मेलम्चीको आंकलन छ। मेलम्ची खानेपानी आयोजनाका अनुसार गत भदौमा हेडवर्क्स र सुरुङ मार्ग फिनिसिङको बाँकी कामको जिम्मा पाएको चिनिया कम्पनीले काम अन्तिम चरणमा पुर्याएको हो। खानेपानी मन्त्री बिना मगरले आयोजनाको पानी असारभित्रै काठमाडौँवासीलाई पुर्याउने घोषणा गर्नुभएको थियो। सोही अनुसार आयोजनाको काम तीव्र रूपमा अघि बढाउन मन्त्रालयले निर्देशन दिएको छ। असारभित्रै पानी सुन्दरी जलमा खसाल्ने गरी धमाधम काम भइरहेको मन्त्रालयले जनाएको छ। सिनो हाइड्रोले हाल हेडवर्क्स अन्तर्गतको पानी सुरुङ मार्गमा ल्याउन बाँध बाँध्ने काम गरिरहेको छ। आयोजनाका अनुसार कम्पनीले बाँध बाँध्नका लागि जग हाल्ने काम गरिरहेको छ भने सुरुङ मार्गको फिनिसिङ समेत अन्तिम चरणमा पुर्याएको छ। अब कम्पनीले केही दिनमा वास आउट र आउटलेट पाइपको परीक्षण गर्ने बताएको छ। आयोजनाले हेडवर्क्सका लागि बताएको डाइभर्सन टनेलमा पुस 28 गते पानी हालेर परीक्षण समेत गरेको जानकारी दिएको छ। सोही अनुरूप काम हुँदा आगामी असारसम्म टनेलमा पानी हालेर सुन्दरी जलसम्म ल्याउने परीक्षण गर्ने योजना छ। 2048 सालमा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले घोषणा गरेको मेलम्चीको पानी काठमाडौँका घर घरमा आउन अझै कति समय लाग्छ भन्ने निर्मल भने भएको छैन। खानेपानी मन्त्रालयका एक अधिकारीका अनुसार काठमाडौँका कतिपय क्षेत्रमा मेलम्ची खानेपानीले पाइप सबै स्थानमा बिछ्याइसकेको छैन। यद्यपि इटालियन कम्पनी सीएमसीले उक्त आयोजनाबाट हात झिकेपछि आयोजनाको काम चिनिया कम्पनी सिनो हाइड्रोले पाएको हो। एसियाली विकास ब्याङ्कको सहयोगमा बन्ने उक्त आयोजना गत वर्ष पुस 1 गते इटालियन कम्पनी सीएमसी भागेको 8 महिनापछि चिनिया कम्पनीलाई बाँकी काम दिएको हो।